Hello guys, welcome back to your YouTube channel. हजुरहरूलाई हाम्रो युट्युब च्यानलको नयाँ भिडियोमा फेरि पनि स्वागत छ साथीहरू। सधैँ चाहिँ हामी आज पनि भिडियोमा उपस्थित भइसकेका छौँ। आज चाहिँ हामी स्पेसल रूपमा चाहिँ सासुबुहारीलाई प्र्याङ्क गर्दैछौँ साथीहरू। प्र्याङ्क के विषयमा गर्दैछौँ भनिदिनु भयो।
प्र्याङ्क चाहिँ आज हामी के विषयमा गर्दैछौँ भनेदेखि आज चाहिँ भनेको सधैँ सासुबारीले गर्थे, आज चाहिँ हामी बाउ छोराले पैसा हराएको बारेमा गर्दैछौँ।
शाबाश बेटा, बहुत बढ़िया।
5000 पैसा यहाँ राखेको सबैले देखाएको थियो। त्यसो 4000 पैसा चाहिँ मैले लुकाएर यहाँ अहिले म बजार दोकान जाने सोचमा छु। अनि त्यहाँबाट काममा सासुबारी काममा छन् उनीहरू, कोही भन्नुहोस् सासु लुगा धुँदै गयो, बुहारी चाहिँ उता नानी हेर्दैछन्।
सासुबुहारी तल काम गर्दैछन्, लुगा धुँदै हुनुहुन्छ, नानीहरू छ।
अनि हामी बाउ छोराले यहाँ आएर
आज चाहिँ हामीले सेटिङ मिलाएर साथीहरू प्र्याङ्क गर्ने योजना गरेका छौँ। कस्तो हुन्छ, सधैँ हामीले मात्रै प्र्याङ्क गर्ने, सधैँ हामीले मात्रै प्र्याङ्क गर्ने भयो। आज चाहिँ हामीले पैसा हरायो भन्ने विषयमा सासुबुहारीले चाहिँ टर्चर दिँदैछौँ साथीहरू। कस्तो हुन्छ अन्तिमसम्म भिडियो हेरिदिनु होला साथीहरू। पैसा चाहिँ हामीले यहाँ राखेको थियौँ, यहाँबाट चाहिँ हरायो भन्दैछौँ।
अनि यहाँ पैसा राखेको छैन त हौ। अनि
अब चाहिँ आउन्जेलसम्मको लागि हामी वेट गर्नेछौँ साथीहरू।
पैसा यहाँ राखेको थियो, पैसा छैन त अनि। पैसा पैसा देखिन त नि यहाँ पैसा यहाँ राखेको थियो 5000 रुपियाँ छैन त अनि, 1000 मात्रै रहेछ त।
के भएछ हौ? खोइ मलाई त थाहा भएन, बिहान तपाईँले त्यति राख्नु भएको
होइन नि, 1000 र यहीँ राखेको थियो, 4000 मात्रै छ, छैन 1000 मात्रै छ।
र छैन र त। बोलाएर सोध्ने भइगयो नि सासुबुहारीलाई।
कोही त अनि अब सासुबुहारीले कता आएको दिउँसो हामी बेला बेलामा कता राखे कि के गरे कि 1000 फेरि 1000 राखेर अरू 4000 कहाँ राखे?
बोलाउनु न, बोलाएर सोध्नुपर्छ त्यसो भए त। मम्मी
के भयो, किन कराउँदैछन् हौ?
अनि यहाँको पैसा छैन त अनि, यहाँ पैसा राखेको पैसा छैन, के गर्यौ तिमीहरूले?
यहाँ आउने बेला भयो,
1000 रहेछ, 5000 राखेको ठाउँमा
अलिक छिटो फटाफट गएर हस्याङ पस्याङ नगरी आउनु न, यहाँ पैसा हरायो, यहाँ तनाव
कहाँ जान्छ त हौ?
पैसा हरायो, ढिलो भइसक्यो, दोकान जाउँ भनेको।
भयो। पसल जान खोज्दै हुन्थ्यो, छैन अरे, पैसै छैन अरे।
लुगा धोएर आएको म, अनि लुगा धुँदैछु, अनि करेला अलिकति टिप्थेँ, अनि लुगा धोएँ।
अनि एउटा यहाँको पैसा चाहिँ कहाँ गयो त अनि?
वास्तै गर्नु न त, पैसा हरायो भन्दा पनि।
अनि कहाँ गयो त अनि त्यहाँको पैसा?
अनि पैसा हरायो भने यत्रो हल्ला खल्ला भइरहेको छ, वास्तै छैन।
पैसा कहाँ गयो? वास्तव छैन, अहिले कहाँ लुगा राख्यो होला त्यहाँबाट?
होइन हौ, कहाँ जान्छ हौ? नचाहिए।
नचाहियो। यहाँ हेरौँ, यहाँ यी यहाँ 5000 राखेको थियो, तिमीहरूले तैँले पनि बिहान देखेको त मैले यहाँ पैसा राखेको।
केही छैन, कहाँ गयो त अनि?
इस 1000 मात्रै छ, छैन।
केमा भनौँ प्रयोग गरेको होला नि। अनि
केमा प्रयोग गर्नु अन्त? अब यहाँ दोकानमा सौदा के के लिएर आउँला भनेर अरूलाई उसो
यस्ता किन राख्नु परेको त अनि?
यहाँ थियो बिहान बुवाले यहाँ ल्याएर राख्नु भएको 5000 रुपियाँ मैले पनि देखेको, त्यसमा 4000 रुपियाँ छैन, 1000 मात्रै छ।
तिर्नु पर्ने थियो।
खोइ त्यो 4000 चाहिँ
त्यही त
हो नि, मलाई थाहा भएन है, यो चाहिँ कहाँ राखेर भुलियो होइन?
कस्तो थाहा हुँदैन अब। आज सासुबुहारी घर,
कहाँको राख्छ नि, एउटा 5000 राखेकोमा 1000 मात्रै छ, अनि 4000 मात्रै कसले कहाँ राख्छ भने
आज सासुबुहारी घरमा चाहिँ हामीलाई प्रेम गर्न खोज्दैछन् जस्तो लाग्दैछ मलाई।
लुगा धुन चुक्का लाग्यो क्या हो।
आज
कहाँ राखियो होला हौ पैसा, कहाँ राखियो?
छैन बाबा, मैले चलाएकै छैन हौ, कस्तो जिद्दी गरेको हौ? कहाँ राखेर भुलियो होइन?
के कहीँ राख्दैन,
के भोलिन्छ हौ
प्रेम गर्दैछ नि त्यसले हामीलाई आज। कस्तो प्रेम अब कहाँ निकाल्नु न, ढिलो भइसक्यो पसल जान अरे।
आज पैसा हेर त।
ए छैन हौ, त्यहाँ कसले हेर कपडा भनेको यहाँ रुमको कपडा लिएर गएर अनि टिभी हेऱ्यौँ पहिले दौडी बसेर, अनि
टिभी हेऱ्यौँ, यहाँको पैसा पनि झिक्यौँ।
पैसा आज यिनीहरू झुक्क्याउँ भने सधैँ पनि झुक्क्याउँथे, आज झुक्क्याइदिउँ भनेर।
त्यहाँ झिक्यौँ झिक्यौँ न, कान्छीले झिक्यो भने त मलाई थाहा छैन।
आज चाहिँ पैसा चाहिँ झुक्काउँ भन्ने होला, लु
कान्छी कान्छी,
त्यसलाई पनि बोलाएर सोधौँ न।
अनि यहाँ पैसा राखेको तिम्रो सासूहरूले के गर्यो हौ? छैन त अनि।
होइन होइन, नभएको कुरो चाहिँ नगरौँ है, कसले झिक्छ हौ त्यो नचाहिए।
यहाँ आइज छिटो, तेरो पनि काम छ यहाँ। तिमीले आज पनि उपद्रव गरेछौ। अनि को आज को हाम्रो घरमा कोही आएको छ त आज?
कोही आएको छैन, को आउनु भयो?
अनि कोही आएको पनि छैन। अनि त्यहाँदेखि सासु गएर टिभी पनि हेरेको घरमा बसेर, अनि कोही त नि टिभी हेर्दा चाहिँ यहाँ आएर कसले झिकेर लगेन होला त।
यहाँ पैसा राखेको छैन त अनि, 5000 पैसा राखेको थियो, 1000 मात्रै रहेछ। तिम्रो सासुबारी मात्रै थियो घरमा चाहिँ, अरू कोही आएको छैन भन्छ मम्मी पनि।
होइन नि त, म यहीँ बसेँ सुतेर, मलाई सुतेर मोबाइल
त्यसलाई थाहा छ, यसले पनि गर्छ है कोही बेला प्र्याङ्क त।
के हो?
हेरेँ, टाउको दुख्यो, कस्तो टाउको दुख्यो, लुगा अनि एक बेला धुनु पऱ्यो भनेर लुगा धोएँ, यहाँ हल्ला खल्ला सुनेर अनि आएको है म चाहिँ।
कहाँको पैसा कसले राखेको
पनि त नि अब पैसा यहाँ राखेको थियो, हेर न 1000 मात्रै रहेछ। यहाँ 5000 पैसा अब बिहान यहाँ यसरी राखेको
लु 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 छिटो
कतै दिएर बिर्सिया होइन?
निकाल्नु कहाँ दिनुपर्छ, रेगा नगर।
कसलाई कहाँ दिनु अनि? अब उहाँ अब चाहिँ लगेर दिनुपर्ने थियो।
होइन नि त, पिरो भएर गर्नु करेला साँच्ची 2 किलो टिपिदिएको छ ल।
यसलाई थाहा छ होला, यसले पनि बोला त कुन
ए मैले लगिन हेर्नु, उही झोलामा हाल्ला लगाए पनि चाहिँ हाल्ने त्यहाँ।
अब झोलामा त के अर्का झोलामा त म हालेको यहाँ
लु छिटो, चार त हालिँदैन पनि है। लु छिटो निकाल्नु है।
छैन ल।
होइन
के को लान्छ हौ, त्यो भुलिया चाहिँ हो।
छैन, मैले चलाइन।
होइन, भोलिएको चाहिँ पैसा चाहिँ आज कहाँ राख्यो?
भाइ भन्दै भन्दै यहाँ मामु र हजुरआमाले पैसा निकाल्नु भयो कि भएन?
चोर लगाएको।
चोर चाहिँ लगाएको होइन, तर पैसा चाहिँ लुकाएकै हो।
डाइरेक्ट भन्दा यो चोरै आएको।
पैसा लुकाएको छ, कहाँ लुकाइयो? लु छिटो निकाल्नु।
मलाई धेरै टाउको दुखिरहेछ हौ। छ्या, यस्तो साउनको महिनामा कसले पैसा झिक्छ हे भगवान्। यो चाहिँ
कसले झिको थियो अब तिमीहरू दुईजनादेखि बाहेक अरू आएकै थिएन।
भाइले त सत्य बोल्नु भन्दै सत्य बोला सत्य बोला भन्दैछौ।
बाबा
आज काममा नजानु नै घरमा घरमा बस्नु नै।
ए हौ भने भयो छिटो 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 पैसा पो।
छिटो छिटो पैसा त्यस्तै।
अब छैन त के चाहिँ दिनु, कहाँबाट झिकेको भए पो दिनु त अनि।
अनि अब त्यहाँको पैसा कसले लगेर को आएको थियो यहाँ?
यहाँ हाँसिरहनु भएको छ उहाँले चोर जस्तो त।
मलाई के त बिहान बुहाएर मैले यहाँ राखेर हामी चाहिँ गएको काममा अब सँगै आएको हामी, मैले त क्या चोर त होइन, झिक्यो तपाईँहरूले नै झिकेको छ।
चोर लाएको, चोर लाएको
अब डाइरेक्ट चोर चाहिँ भन्न सक्ने
होइन त। यहाँ टिभी हेरेर बस्दाखेरि पक्कै यिनीहरूले झिक्यो भने हामीलाई लाउँछ।
अनि अब कसलाई अरू कोही आएको छैन भने त अनि अब
अरू बाहिरको मान्छे पनि आएको छैन भने कसले लान्छ भन्नु त मम्मी?
कहाँ राख्यो भुलिया हो कि खोज्नु न
होइन,
भोलिएको
अन्त,
त्यो विषयमा हामीले प्रेम गर्न खोजेको होला।
छैन
लु निकाल्नु पैसा थपक्क न।
पैसा।
खोज्नु न,
त्यस्तो कुरामा चाहिँ कसले प्लान गर्छ नचाहिँदो।
यो पनि ठुल्ठुलो कुरा गर्दैछ, यसको उयो सासु बुहारीको मिनी महत्त्वमा कता निकाल्छ
खोज्नु न। बित्थामा नभएको कुरो नलगाई, मेरो त कस्तो टाउको दुखेको, झन् टाउको दुख्यो। म त यस्तो पैसा भनौँ हामीलाई ल्यायो भन्छन्, अब कहाँबाट दिनु,
त्यो यत्रो पावर, त्यो पावर भएको चस्मा तपाईँले लाउने होइन नि त, पावर छ त्यो चस्मामा।
अब पैसा अब यहाँ दोकान जानुपर्ने, सौदा ल्याउनु पर्ने, पैसा छैन, गर्नुपर्ने के हो? म पो छक्क पारेँ त।
अब के गर्नु र अब? अनि कहाँ चाहिँ जान्छ हौ त्यहाँको पैसा चाहिँ घरभित्रको?
होइन किन यस लु भन्नु नि त, यस नढाँटी भन्नु नि त, त्यो पैसा चाहिँ के का लागि राख्नुभयो त, यति चाहिँ भनिदिनु भयो नि त।
र त जाँदैन थियो त।
ए छैन बाबा, झिकेकै नभएको कुरो नलाइ।
कस्तो अडखानको कुरा खेलेको,
यसको लागि चाहिँ हामीले पैसा राखेको छौँ भनेर प्रश्न भनिदिनु नि त, त्यति भए हामीलाई पनि ढुक्क हुन्छ।
त्यही त नि।
नचलाएको नलागेको पैसा चाहिँ कहाँमा लगाउने भन्नु कि मम्मीले राख्नुभयो?
कि लेजरको ज्याकेट ल्याउने भन्दै त्यसको नि त
होइन, लेदरको ज्याकेट ल्याउने भए पनि त पैसा यसरी भनेर माग्दा भइहाल्छ नि, त्यो के र।
भन्नु त हुन्थ्यो त, अरूलाई त यसो गर्थेनस् त नि, कि आज चाहिँ
ल्याङ नगर्नु मलाई रिस उठिसक्यो है बित्थामा। अब कुरा
होइन नि त, तिलोहारो गर्ने हामीलाई पनि थाहा छ, व्यवहार तिलोहारो गर्नुपर्छ, सौदा ल्याउनुपर्छ, घरमा सकेको सौदा भन्ने थाहा छ। त्यो भएपछि किन चाहिँ झिक्थ्यौँ हामी, किन झिक्थेँ म चाहिँ?
र सबैलाई थाहा छ र सबैले देखिने ठाउँमा व्यवहार भनेको सबैले खुलास्त गर्नुपर्छ भनेर देखिने ठाउँमा पैसा राखेको हो।
त्यो हो नै त।
त्यही भन्दा त्यो अब आवश्यकता अनुसार चलाउनु पर्छ, तर यो कामको लागि चलायौँ भनेर प्रश्न त भनिदिनु पर्यो नि त।
अनि झिकेको छैन, नझिकेपछि के को काम न साम
अथवा भन्नु
नफर्काउनु न त्यस्तो साह्रो चाहिँ।
हो त। अनि जब नझिकेकोमा त कमसेकम झिक्यौ तिमीहरूले भन्नु, अनि नउनीहरूले झिकेर कता भन्नु चलाएर लाएको हो किन?
चलाएको छैन बित्थामा प्र्याङ्क गरेको जस्तो छ हौ यो हामीलाई।
होइन, के कस्तो गर्छ हौ पैसाको बारेमा त्यो गरेको होइन।
प्रेङ्क स्रेङ्क होइन, त्यो पैसा चाहिँ ढुक्क निकालौँ न के बित्था प्रेङ्क भन्दा के हो, यिनीहरूलाई त टारौँ आज यत्तिकै पचाउँ भन्ने छ भने भन्दा हुन्छ।
अनि नचाहिँदो कुरा लाउनु किन लाउनु? छैन छैन, त्यस्तो केही छैन। म पैसा चोराइन पनि, मलाई पैसाको आवश्यकता पनि छैन।
म त भन्नु बरु
किन आवश्यकता र पैसा?
लेजरको ज्याकेट के भन्थ्यो त
भन्नु छैन भने पनि यहाँ फेरि छैन,
अहिले पैसा नभएकोलाई चोरी चोरी कसले लेदरको ज्याकेट किन्छ हौ? नचाहिँदो कुरा किन गरेको?
को नि त, त्यस्तो नि हुन सक्छ नि त,
नबिराउनु नडराउनु। अब आफूले गरेको भए पो।
आफै लुकाउनु भयो होला अनि गफिँदै हुन्छ त्यो।
त्यस्तो नि हुन सक्छ।
साउन महिनामा त साँच्चै नै बुढाहरूको
मैले कसरी लुकाउनु, बिहान बुवाले थपक्क राखेँ,
कि यसो पनि गर्न सकेको हुन्छ नि, मेरो झोलातिर हालेर अहिले लगेछ भनेर आफै हालेको पनि हुनसक्छ होइन?
त्यसो चाहिँ कसैले पनि गर्दैन।
होइन, यस्तो के अरे साउन महिनामा बुढाहरूको सेवा गर्नु, के अरे धर्म उयो व्रत सोमबारको बस्ने भन्ने हुन्छ।
त्यसो हुनुपर्छ।
अब त्यो पैसा, अनि पैसा कसरी चाहिँ झिक्थ्यौँ,
हो त्यसरी व्रत बस्ने अनि थपक्क न एउटा हातले दिने अर्को हातले लुकाउने पनि हुन सक्छ नि त।
त्यो चाहिँ नभएको हो।
कोही बेला चाहिँ भने यिनीहरूलाई झुक्काइदिउँ आज के चाहिँ गर्छ भनेर भनेको पनि हुनसक्छ।
हामीलाई गएर पसल जाने पनि थाहा छ, अहिले आएपछि पसल जान्छ नि, थपक्क लुकाइदिएर छोडौँ अनि यिनीहरूलाई चाहिँ एकछिन चाहिँ सक बनाइदिउँ भन्ने हो कि।
अब जति छ पैसा त्यति लिएर जानु, ल्याङ ल्याङ नगर्नु।
त्यो 1000ले के ल्याउँदा उसको तिर्नु पर्ने थियो नि त।
ऊ मैले 4-5 किलो के अरे उयो टिपिदिरहेको छु, करेला छ,
के त 4-5 किलो तिर्दियो त्यतिले हुन्छ र आउँछ र सौदा।
साग आइहाल्छ त्यति भएदेखि।
छिटो ढिलो भइसक्यो।
तर भनौँ त्यो पैसा चाहिँ भनौँ चोर लगाएको होला, त्यो चाहिँ मलाई लाग्छ
आलु सिरे लगाएको लु निकाल्नु भयो, तपाईँहरूले राखेकै छ,
तपाईँले लगाएको होइन कि मैले लेदरको ज्याकेट ल्याउने भनेको थिएँ, त्यही भएर मलाई लगाएको हो। मैले यसो बुझेँ कि त्यही पनि भन्नुभयो नि त डाइरेक्ट।
होइन मैले चाहिँ भनेको दुईजनाकै सल्लाहले जस्तो लागेको छ, एकजनाले मात्रै होइन कि।
दुईजनाकै सल्लाह हो। त्यो राजा चाहिँ छक्क पारिदिउँ न भनेर भनेर होला, त्यस्तो त्यो हामीलाई छक्क पार्ने भन्दैन, अरू मान्छे छैन, डाइरेक्ट हामीलाई लाइन्छ लाउँछन् भन्ने चाहिँ कस्तो सोचाइ नभएको लागि
त्यो 4000 पैसाले के पो आउँछ र लुकाउनु।
सोचाइमा दिमागमा चाहिँ के टट्टी भरिएको छ।
होइन एकछिन भने यिनीहरूलाई रिस उठ्ने बनाऊ भन्ने भनेर हो कि लुकाएको, त्यो पनि हुनसक्छ नि त।
दिमागमा चाहिँ टट्टी भरिएको रहेछ क्या, यिनीहरूले हामीलाई शङ्का गर्छन् भन्ने चाहिँ कस्तो नभएको होला नि। छ्या,
आफै लुकाउनु हुन्छ र नचाहिने कुरा नगर्नु है, छ्या बित्थामा घर जलाउनु।
यस्ता छन् भनेर थाहा थिएन है सासु बुवाले।
होइन झगडा त नि अब पैसा नभए त उसको पैसा नभएको त सोध्नु पऱ्यो नि त नि। अब अरू फाल्तु के कोही मान्छे आएको थियो कि भन्नु पऱ्यो कि अब आएको थिएन भने
होइन यस्तो गरेको त थाहा थिएन, तर अहिले आज चाहिँ उनकै घरै
त्यही त।
के का लागिराखेको, किन त्यसो गरेको त्यो पनि भनिदिउँ न त। अब त्यो त थाहा भइगयो लगेको भन्ने कुरा त त्यति प्रश्न भनिदिउँ, त्यति भए हुन्छ, छोडिदिउँ न त, राख्दा भइगयो नि त, केहरू राख्नु त।
न लगेको छैन, न लगेको भए पो यहाँ राख्यौँ यसो गर्न लाग्यो, त्यो पनि नभनिकन राख्ने पनि लगेको छैन नि त।
म बोल्दै बोल्नु भएको छैन, नबोलेको बिचमा प्रश्नै छ।
होइन छैन, लगेकै छैन। मेरो टाउको कुन्दाको टाउको दुखेको, तीमाथि टाउको दुखेर म त रुन मन पो लाग्यो बित्थामा लाउँदा त।
यस्तो पनि हुन्छ अरे नि त, जो चोर त्यसकै ठुलो स्वर पनि हुन्छ अरे, ठुलो ठुलो स्वर गर्दैछ, नचोरेको मान्छे त त्यस्तो नहुनुपर्ने।
अनि नचोरेको चोरेको मान्छे त झन् नबोली बस्छ पनि, नचोरेको मान्छे चाहिँ त्यसले कसले मैले लगेको छु
होइन नि त,
जो चोर
भन्छ।
म त बित्थामा छु नि त यहाँ।
उसकै ठुलो स्वर।
कहाँ राखेको के के गर्यो कि होइन कि अब कोही मान्छे आएको थियो भने कोही मान्छे आएको
कता गोजीतिर कतातिर हालेको छ कि हालेको थपतिनीहरूले।
खोज खोज खोज, यहाँ गोजीमा खोज, ल यहाँ छ गोजी,
थियो गोजीमा त छैन नि, गोजीमा
त्यो गोजीमा त तपाईँले कहाँ हाल्नुहुन्छ त नि? तपाईँ त्यो गोजीमा त कहाँ पैसा हाल्दै हाल्नु? तपाईँको
छ गोजी। बित्थामा नभएको कुरो लायो।
मेरो त सुरालमा पैसा पनि छैन।
रिस उठ्न थाल्यो है अब चाहिँ। एक एकछिन हो क्या मान्छेलाई झुकाउनु, एक करोड यस्तो झुकाउन पाइँदैन है।
ए बाबा रे, छैन झिकेको।
छेउछेउमा किन टक्क गरेको?
म त करेला भन्नलाई मात्रै आएको, न माथि आउने पनि थिइनँ, बित्थामा आएछु म यहाँ।
म त किनेको भएछ भनेर पैसा चोर लाउन पो रहेछ।
त्यही त पैसा
पैसा हराएको हराएको अब सुन
पैसा हरायो पैसा हरायो भन्दै कराएको सुने म त।
फेरि त्यो
करेला टिप्दिएँ 4-5 किलो,
अहिले हामी कहीँ जाने नि त्यो पैसा लुगाको किन आवश्यकता?
पैसा तिनीहरूले कता राखे के गरे अब त्यस्तै हो। म दोकान जान रात परिसक्यो भएको, अब के गर्नु, सौदा लिन नजानु त होला नि अहिले दोकान।
खोइ अब के गर्ने,
अरू छ होला नि त अनि।
अब राखेको पैसा छैन, अब उसको फेरि उसको पनि तिर्नु पर्ने थियो, त्यही भनेर त्यो पैसा चाहिँ यहाँ राखेको थियो।
त्यही छुट्याएको त्यही थियो। ल निकाल्नु निकाल्नु छिटो छिटो रेला नगर्नु, ढिलो भइसक्यो।
आइ कहाँ पर त त्यो पैसा कतै राखेको
कहाँ जान्छ हौ दुईजना घरमा परेपछि राम्रो दिन्थ्यो, अहिले ल्याङ
म त्यहीँ राखेको छु र कता राखेको छु र हेर अबै
अन्त झुकेर कपडा कतै राखेको छ, अर्को बाकसमा छ होला नि।
नगरेको धेरै।
अर्को बाकसमा त्यहाँ राखेको पैसा
ए कुरो
कस्तो बेहोरा नि, कस्तो बेहोरा, कस्तो जर कटेको हौ।
कहाँ
अलिक ठुलो ठुलो स्वर नगरेर ननिकाल्ने भयो, अब
त्यहीँ राखेको छ र कता पऱ्यो त्यहीँ हेर्नु
अलिक हप्की दप्की गर्ने बेला भयो।
चलाएको नि त नानी पैसा।
आजसम्म भनौँ ठुलो हात बरु भनौँ, नखाइकन भोकै बसिन्छ, पैसा चोरिँदैन है।
चोरेको भनेको होइन कि पैसा तिमीहरूले चोरेको चाहिँ भनेको छैन, झिकेको छ
झिके छौ भने झिके छौ भने
अनि झिक्यो भन्दैमा चोरै भयो
यहाँ।
कि त झिकेको छ भने एउटा प्रमाण ल्याउनु पर्यो, हामीले यसरी झिक्यो भनेर झिकेन।
नि त।
होइन प्रमाण अरू केही दिन सक्दैनौँ हामी, तर तिम्रो दुईजना मात्रै घरमा हुँदाखेरि यहाँ राखेको पैसा भनेर
त्यो प्रमाण दिन नसक्ने भए आरोपै लाउनु पाइयो।
त्यही बेला नै मलाई डाइरेक्ट भन्छु, त्यही बेला नै झिकेको हो, अरू कहाँ झिकेको
आउँ त कोही आएको छैन त, न बुवाले कता झुकेर राखेको कि बिर्सिने बानी छ नि फेरि।
होइन बिर्सिनु त अब म बिहान पैसा राखेर अनि मेला गएको।
अँ त बिर्सिएको थियो भने एउटा यहाँ भएर अरू चाहिँ कता जान्छ त अनि? यी
के तैँले भन्नु रिचार्ज हाल्नु पर्यो भनेर 1-20 वटा झोला फाटो झिकेर
ए यसो चाहिँ गर्न खोजेको थियो कि हतार हतार भन्नु हामी
एउटा छुटेको होला हौ, एउटा चाहिँ
कतै राखेर छोडेको छ होला, खोज्नु न अनि।
होइन कि यसो यसो भयो पक्कै हामी आएको थाहा पाएर हतार हतार राख्ने मात्रै एउटा छोडेछ हो, त्यसै भएको कि
हो त्यसै भएछ। अनि नभने यसो भन्दा नि हुन्छ, अब के अरे त्यही अन्त्य कता राखेर बिर्सेको थियो भन्दा हुन्छ भनेर चाहिँ आइडिया चाहिँ अघि सोचेको थिएछ, एउटा चाहिँ छुट्यो र प्रभाव भयो नि त।
भएन भएन, यो चाहिँ होइन है, यो चाहिँ
लु लु लु
नचाहिने कुरा नगर्नु है, कोही थिएन
नचाहिएकै कुरा छ यहाँ चाहिँ। यो
लु सासु बुवाले त्यहाँ गए गुज्रेकै रहेछन् है, छ्याक गरी
नभए होला पो।
म चाहिँ भनेको बरु पर गाईलाई घाँस हालिदिनु पर्ने रहेछ।
छाडाहरू गति छाडा रहेछन् है, गति छाडा।
अनि हालिदिनुपर्छ नि गाईलाई, गाई पनि भोकालाई घाँस त हाल्नुपर्छ नि। तर यो पैसा चाहिँ झिक्यो म गइहाल्छु त्यहाँ ल्याउनु पनि गइरहन्न।
घाम मजाले लागेको लुगा धोएर दिएर कराएको सरेर आएको, यस्तो यो सुन्नु भइरहेको छ।
त्यस्तो गति छाड्ने काम चाहिँ नगर्नु, त्यो चाहिँ साह्रै गति छाडा प्रविधि भयो, गति छाडा प्रविधि पो यस्तो नगर्नु।
भाइले रिसाउँछ है, भाइ रिसाउँला नि,
छिटो छिटो छिटो
भाइ त अनि अब बिचरा के उसलाई के ज्ञानै छैन, के रिसाउने नसक्ने।
होइन, कहाँ राखेर भुलिएको छ हौ त्यो पैसा, खोजु न त अनि।
गति छाडाहरू नबोला तिमीले, गति छाडा प्रविधि देखाउँछ ल,
धेरै रिस नउठाउन बेबी। एकपल्ट हो, दुई एकपल्ट लगेको छैन भन्दा लगेको छैन लगेको छैन, 10 चोटि टक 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 होइन है,
लाजै मर्नु, लाज मर्दो यस्तो गति छाडा प्रविधि नदेखाउ थप।
आफै लगेको होला अनि गफ दिनुहुन्छ त्यहाँ बिचरा
खोज खोज, म एकछिन ढल्किन्छु।
पैसा निकाल्नु न, म घर के पनि सुते पनि निदाए पनि के गरे पनि म मतलब होइन, पैसा दियो म छिटो जान्छु कि अब आज मेरो
ऊ हाँसेरै पचाउन खोज्दै हुन्छ, मम्मी यस्तो काम नगर्नु।
म त हाँसेको छु नि, म त कति चित्त दुखो, म त रुँदै सुत्छु।
रोयो भने के भन्नु, पैसा लुकाएछ अब पुग्नु पनि पऱ्यो नि त।
सुन्दै
रुँदै सुत्छु अरे। म चाहिँ लगेको छैन यहाँ भाइले
ओइ निकाले तँलाई त थाहा छ नि त, मम्मीले त अब त्यति पचाउनु खोज्यो, भन अब त।
ऊ हेर्नु न त्यहाँतिर कहाँ भुलिएर राख्नेले, हामीले राखेको होइन, मैले राखेको होइन, कसले राखेको थियो त्यो पैसा चाहिँ कसले
होइन,
रेलामा छैन, एकपल्ट छैन भन्दा त बुझ्नु नि हौ, होइन कस्तो खालको नि
राखेको?
मैले बिहानै बुवाले राखेको देखेको थिएँ न, अन्त बुवाले नै बिर्सिनु भयो कि भनेर पनि हुन्थ्यो।
10 चोटि तपाईँले नै राख्नु, तपाईँले राख्नुभयो, बुवाले राखेको देख्नुभयो नि आफै कम भयो।
गएर लुकाउँछु म।
होइन सधैँ यस्तो यस्तो
बुवाले राखेको देख्नुभयो अनि हो यो चाहिँ पक्कै हो, किनभने बुवाले राखेको देख्नुभयो।
होइन, यस्तो
अब
होइन, पैसा राखेर हामी मेला हिँडिहाल्यौँ, अनि त्यहाँबाट मेला हिँडेर अनि सँगै आएको, अनि त्यहाँबाट उसले लुकाउनु चाहिँ छैन। तिम्रो सासु बुहारीमा कसले चाहिँ लुकायो कि जस्तो लाग्यो मलाई।
अर्को खातामा कपीमा हेर्नु नि त, अर्को कपीमा हेर्नु नि त, छैन त्यहाँ,
हामी त सँगै गएर सँगै आएको नि त, त्यो उपाय
छैन, अब त्यहाँ मैले राखेको छैन, अब अन्त राखेको छ भने त अब लुकाएको छ भने त के जान्नु गर्ने?
छैन, झिकेकै छैन हौ त्यहाँ।
लु भयो, नभन्नु नभन्नु, धेरै झिकेको छैन झिकेको छैन, थपक्क त्यो पैसा निकाल्नु जाइहाल्नु तपाईँ पसल
ए त्यही त भनेको त, अब पैसा नभइकन म के जान्नु, जाइ हुँदैन अब आज।
निकाल्नु मम्मी छिटो, तपाईँलाई पनि थाहा छ होला नि, छिटो निकाल।
मसँग भए दिइहाल्थेँ, के गर्नु हौ, छैन मसँग के गर्नु।
आफै लुकाउनु होला, नकराउनु है,
र न रिस उठ्न थाल्यो अब चाहिँ, बाटो रिस
टाउको दुख्छ अब यहाँ।
टाउको दुख्यो भनेर त्यतिकै पैसा अब के गर्नु,
कचाएर भएन, निकाल्छ भने निकाल,
अब के गर्नु आज
होइन भने घरमै अब असुरक्षित हुने रहेछ त, त्यही जे पाए त्यही राख्नु हुँदैन भन्ने कुरा नि।
होइन नि त, यस्तो नि त, अब कोही बेला सबै हिँडिन्छ, कोही बेला एक्लै हुँदाखेरि भनेर त्यहाँ राखेको त्यो ठिकै हो, तर ख्यास त्यहाँ राख्ने गरेको त्यो ठिकै हो, तर त्यो पैसा भनेको कता भुल कतै भनौँ बिर्सेर कतै राखेको छ
अनि कोही बेला कहाँबाट ल्याएर ख्यास राख्यो भने त अनि यसरी हराउने गऱ्यो भन्दा यसरी गायब हुने गऱ्यो भने त गाह्रो छ नि त।
बिर्सेर होइन, त्यहाँ अब त्यो भनेको 5000 राखेमा 1000 मात्रै छ, 4000 छैन। अनि अचम्म कतै नकिराख्दा सबै अर्को
के भनौँ, कतै तिरवारो गरेर त्यो भनौँ भुलिया हो कि कोही हुन त
होइन। तिरभार त नि अब मेलो गइयो, भर्खर आइँदैछ आएर यहाँ अब
होइन नि त।
के अरे होइन, आज बिहान हो उसले दिएर मलाई बिहान दिएको।
हिजो अस्ति कहिले राखेको पैसा चाहिँ
बिहानको कुरा हो, अझ बिहानको कुरा हो, हेर्नु त्यो निकाल्नु। मलाई चाहिँ अप्ठ्यारो पर्ला, मेरो
थाहा छैन।
आफै लुकाउनु हो, अप्ठ्यारो अप्ठ्यारो नगर्नु है।
पनि नाम जोडिँदैछ, यो सासु बुहारी गएर मेरो नाम जोड्दैछ नि। हामी त सँगै गएर सँगै आएको, मैले झिक्ने कुरै भएन, लु निकाल्नु।
भोलि चाहिँ मेला म जान्छु है।
तपाईँहरू घरमा बस्नु, हामी जाउँला।
मेला मेला
यो आज नआएको काम पनि यही हो।
अब त्यही
होइन, हामीले गरेको काम तिमीहरू गर्छौ त नि।
आज गयो
तिमीहरू मेला गएर नानीलाई खुवाउने भने हामी आउँदैनौँ नानी।
सक्यो जति गर्छ।
अब पैसा
निद्रा लाग्छ, निद्रा लागिसक्यो।
अब के गर्नु नलागेको चाहिँ के चाहिँ गर्नु, कहाँबाट
अब के
कहाँबाट निकाल्नु?
निकाल्नु?
त्यो जरकटीमै रिसाउँदै रिसाउँदैमा काम हुने होइन त, भर्खर निकाल्नु सक्यो।
कहाँ राखेको, कहाँबाट निकाल्नु नि अब त्यहाँबाट?
त्यो गल्ती चाहिँ स्वीकार गर्नु न, त्यति बेला भइहाल्छ। निकाल्नु पनि परेको छैन भने त, लु राखेको छौँ भनेर स्वीकार चाहिँ गर्नु न त्यति बेला,
नराखेको कुरा चाहिँ कसले म चोर हो भन्छ हौ, नचाहिँदो।
त्यहाँबाट झिकेर अर्को ठाउँ चाहिँ किन राख्नु पर्यो त?
स्वीकार चाहिँ गर्नु न, त्यति बेलादेखि भइहाल्छ।
अनि अरू राखेको छैन भनिरहेको छु त म यहीँ राखेँ।
र त छैन, हामीले पनि छैन, थाहै छैन मलाई चाहिँ भन्दैछु त म।
अनि बिहान पैसा राखेँ
मलाई होइन हामीलाई हो, मलाई भन्दै मलाई लाउने हुँदो रहेछ मम्मीले पनि यसो विचार गर्नु त हो कि होइन?
होइन तिमीले पनि मैले भनेर
मलाई भनिरहनु भएको छ अघिदेखि।
यसलाई पनि म योसँग पुरा शङ्का चाहिँ लागेको छ, अस्ति लिएर ज्याकेट किन्नु पर्ने कुन के कुन के भन्दै थिएँ,
भन्दैछौ होइन, ऊ पनि मसँगै आएर सँगै ओर्लेको लिन चाहिँ
शङ्का चाहिँ योमा लागेको छ मलाई अलिक धेरै चाहिँ।
नचाहिँदो कुरा नगर्नु है फेरि।
नभएको कुरो नगरे नचाहिए।
तपाईँले यस्तो बेला देखाउनु भयो भने चाहिँ रिस उठ्छ नि फेरि मलाई।
ए बाबारे,
नभट्टारी हो
रड्डी रहेछ है यो सासु बुहारी त एक नम्बरकै रहेछ त, अरूलाई पनि यसो गर्थ्यो कि थाहै हुँदैन हामीलाई।
कहाँ चाहिँ जान्छ त त्यो पैसा चाहिँ?
होइन, गरेको थिएन योभन्दा अगाडि थाहा थिएन। आज भनेको आज बिहान पनि हतार पनि त पैसा राख्न पनि अब घरे लगिहाल्नु पर्ने भनेर।
होइन, म भन्दैछु त बरु म एक छाक खान्न कि भनौँ, त्यो लामो हात गरेर चाहिँ कहिले पनि झिक्दिनँ, अर्को ठाउँ राख्दिनँ म।
होइन, लामो हात गरेर छोटै हात गरेर गरेको होला कि तर चाहिँ त।
होइन, उहिलेकाले भन्थे नि त लामो हात गर्ने यताति गर्ने भन्थे नि त उहिलेका बुढापाकाले। अब हामी पनि बुढाबुढीमै छौँ पुग्न त।
हात चाहिँ भनेको लामो हात र छोटो हात हुँदैन, त्यो हात भनेको जत्रो मान्छे साइजको त्यत्रै हुन्छ।
होइन, त्यसरी लामो हात भनेको चाहिँ चोर्ने झिक्ने हो, त्यस्तोलाई लामो हात भन्थे नि त हाम्रा बुवाहरू हजुरबाहरू, त्यसरी सुनेको मैले।
होइन त्यो।
अरू सबै कुरा चाहिँ सिकाउनु, त्यो पैसा निकाल्नु सक्यो। ल्याउनु तपाईँ गए डिस्कस नगर्नु, निकाल्नु, छाम ठाउँतिर खोज्नुपर्छ,
अनि अब के गर्नु, पैसा नभएपछि म जाइ हुँदैन। अब
लु छाम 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 छाम, उनीहरूको झोला छ नि।
त्यो त गोजी नभएको लागेको छ नि के
हाम्रो अब कहाँ राखेको थाहा के गर्नु
अरू राखेको झोला यही हो, यही झोलामा राखेर राख्छु होला, यही
हो। त्यो दिनु हो बरु, त्यो पनि त्यो राख्नु बरु, त्यति पनि त्यो निकाल्दैन भने त्यो 1000 पनि राख्नु, किन राखेको थियो त्यो
अनि के गर्नु,
यही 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 झोलामा लु हेर्नु, हेरिहाल्नु हेरिहाल्नु।
त्यो पनि दिउँ न, त्यो पनि दिउँ न, खोइ ल्याउनु त कहाँ राख्नु हो,
पैसा छ कि हेर्नु न, कस्तो एक पल्ट छैन भन्दा छैन
यहाँ त पैसा
दिउँ न, दिउँ, यो पनि दिउँ।
छैन त 10 चोटि भन्छु ल।
ल ल यो पनि गरी खाऊ तिमीहरू,
नदिनु नि हातमा।
गरी खानु, यो पनि गरी खाँदा भयो सक्यो।
अब देखि देखि दिएको त राखिन्छ नि, अरू चाहिँ झिकिँदैन, राखिन्छ नि यही पनि।
आनन्द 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 आनन्द।
ल म चाहिँ राख्दिनँ
पैसा राखेको न।
पैसा राख्ने ठाउँ एक्स्ट्रा रहेछ नि, त्यतैतिर राखेको छ पैसा पनि।
लेडिजहरूले पैसा चोरेको छैन भनेको आज त भाइ पत्ता
यो नि त नभएको कुरो लगाएपछि के गर्नु भन्नु।
यही छ, मैले हाल्ने झोला यही हो, यसमै हेर्दा हुन्छ। मैले ल भने अरू कहाँ राख्छ के राख्छ थाहा होला, आफै हेर्नु। म ल झोला पनि
अब त्यो कहाँ के गरेर
अब 4000 एक पानो
यी बाउ छोराले के खोजेको आज? कति छ्या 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 छ्या, नभएको कुरो चाहिँ किन लाउनु त अनि?
यता उता घुमेको घुमे।
होइन
कसले
उनीहरूले के हाँसिरहन्छन् हो?
पैसा
कसले नभएको आयो मलाई के गर्छ भने
यसो हो, यो पक्कै हामीले प्र्याङ्क गरेको होला।
तर के पारा सधैँ प्रेम गरिन्छ? पैसा हराएर चोरेपछि प्रेम गरेको भन लास्ट।
होइन, हराउन त्यो चोर लेखेको त नभए
यही हो, यही हो चोर चाहिँ, यही हो, यही हो।
नराम्रो
4000 दुई दुई हजार सासु भएर लुकाएको छ, अर्को केही
त्यही नि उयोले लगाएको छ, जो चोर उसको ठुलो
आफै जो जो त्यसकै ठुलो चोर भने के हो त? तपाईँ लानुभएको छ हो,
छैन।
कि बुवाले भनौँ कि छोराले कता के
छिटो निकाल,
होइन, मैले त पैसा के म यहाँ यस्तो गरेर बसिरहन्थेँ, म हिँडिहाल्थेँ नि मेरो काममा।
गरे गडबडी, अनि त्यो चाहिँ हामीलाई लगाएको हो।
यहाँ पैसा
पैसा बुवाले त लानुभएको छ, पक्कै तपाईँले लानुभएको छ।
लु निकाल है, मलाई ल्याङ ल्याङ नगरी रिस उठ्छ नि। ह्या बित्तिमा
यतिले भनौँ ल्याउँदा होइन
लु जानु त्यतिखेर
त्यतिले कति के ल्याउनु सौदा,
छोडिदिनु त्यति मुला दिनु उतै गरी खानु। आधी आधी च्यातेर त्यो पनि राख, दुई हजार जसरी राखेको त्यो च्यातेर राख।
के त्यसै आएको छ पैसा?
पैसा त आएको छैन, म कहाँ यति भए पनि दिन्छु कि तर दिन चाहिँ।
अनि त्यति त लुकायो भने त्यो पनि च्यातेर राख न त।
पैसा कमाउन कतिसम्म पर्छ?
त्यसो भए त्यस्तै व्यवहार गर्छ भने
नचाहिँदो कुरा नगर्नु,
यो त अरू बाहिरको मान्छे त होइन, यही दुईजनाकै काम हो, अरू कोही पनि होइन। म त अब त सिधै भने तिमीहरूले पैसा चोर्यौ लु भयो
चोर लाइस मुला
हो।
आफै लाँदै अर्कालाई चोर, आफै चोर अर्कालाई चोर भन्छ।
होइन नि त, नझिकेकोमा चाहिँ चोरेको के अरे झिकेको भन्दा त जसलाई पनि दुःख लाग्छ नि त।
किन चोरेको भन्यो भने पछि यस्तो यस्तो यहाँबाट चोर्यो भने देखाउनु पर्यो नि त।
अनि पैसा हराएपछि अरू कोही आएको छैन, अनि के कसलाई चोर्नु भने के भन्नु त? अब चोर्नै कुरो पुग्यो नि।
लु निकाल है, निकाल।
अब चाहिँ टिभी हेर्न नि यो रुममा नआउने होला।
यहाँ नआउने, यो नखाएको
अब त सक्यो
होइन, म त अब त म पनि त सक्सेस भयो नि त, पैसा राख्नु हुँदो रहेछ, असुरक्षित हुने रहेछ भन्ने कुरो मलाई थाहा भयो नि त।
नखाएको केही हो क्या।
अब त पैसा त मैले सुरक्षित राख्नुपर्ने रहेछ भन्ने कुरो थाहा भयो।
पैसा चोरहरू नाम पनि अब कलिने हो, पैसा चोर सासु बुहारी, पैसा चोर सासु बुहारी। अनुहार हेर्दै हेर्नु त, अनुहार हेर्दै चोरकै अनुहार परेका छन् नि दुईजना।
अब खुबै गति हो त।
साउन महिनामा राम्रो बोल्छस्।
अनुहार हेर्दै चोर।
हेलो साथीहरू,
ल साथीहरू के भइरहेको छु,
के
यस्तो चाहिँ के बनाउनु परेको यो चाहिँ?
आज चाहिँ दह्रो गरिनि, दह्रो प्र्याङ्क गरियो, आज चाहिँ साह्रै मजाले गरियो।
प्र्याङ्क गरिरहेको छ मस्त छ। यो सबै आउनु यता, उपर क्यामेरा छ, उपर सबैहरू
चोर यहाँ चोर मान्छे आउँदैन है, चोर
ल यहाँ दुईजना।
म त यस्तो हामीलाई चोर लागेको छ, हामी त आउँदैनौँ।
ल दह्रो गरियो
ल साथीहरू आजको भिडियो सासु बुहारी अलिकति थोरै रिसाएका, धेरै त रिसाएन नि, अब त्यस्तो धेरै मजाले त प्र्याङ्क गर्न पनि सकिएन होइन। अब रियाक्सन त्यस्तो कडा पनि आएन। भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। आउँदो भिडियो अझै सुधार गर्दै जानेछौँ।
अनि हामीलाई भनौँ यहाँ बाउ छोराले के अरे पैसा चोर लगाइहाले।
अरूले चाहिँ कसैले चोर नलाउनु होला अरू भिडियोमा प्र्याङ्क गर्दा।
अनि त्यहाँदेखि अब हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो अलिकति थोरै मोबाइलमा पनि खराबी भएको कारणले गर्दा भिडियो त्यस्तो एचडी क्वालिटीमा पनि हामीले निकाल्न सकिरहेको छैनौँ। आउँदो दिनमा सुधार गर्दै लानेछौँ। ल आजको भिडियो यस्तै भयो।
भन्दा आजको।
Okay, bye bye.